ल ल, गुड इभिनिङ एभ्रीबडी। आज हाम्रो टपिक एङ्गुलर भेलोसिटी नै पढ्नु पर्ने छ। हिजो हामीले बेसी कुरा गरेका छौँ। आज हामी खै कति लेक्चर दियो, कति लेक्चर दियो थाहा छैन मलाई, थाहा छैन मलाई कति लेक्चर हो, कति लेक्चर हो। Angular velocity, okay. आज हामी यो एङ्गुलर भेलोसिटी निकालौँ। जस्तै म यसको दुईटा तरिका सिकाउला अनि यसलाई जोडौँला हाम्रो सिलेबसमा। जस्तै there is a body, that body is moving with the velocity v, okay, अनि there is an observer here, एउटा अब्जर्भर छ। यो अब्जर्भरको पहिला साइट अफ भिजन्स यहाँ थियो अनि यसको अहिले साइट अफ भिजन्स यहाँ पुग्यो। त त्यो अब्जर्भरको साइट अफ भिजन्स कति एङ्गल रोटेट गर्यो? ठिटा एङ्गल। र मलाई बताऊ यो बडीलाई यहाँबाट यहाँ पुग्न मान कति समय लाग्यो? टी समय। त यो त्यसको साइट अफ भिजन जुन ठिटा रोटेट भयो त्यसलाई कति समय लागेको रहेछ? टी। जुन हामी एङ्गुलर भेलोसिटी डिफाइन गर्छौँ नि, angular velocity right with respect to this observer, त्यो कति हुन्छ? Theta by t. This is the formula. Please यसलाई याद राख्नु होला। ओमेगा भनेको ठिटा बाई टी। अहिले हामी एभरेजको कुरा गरिरहेछौँ होइन, गुड इन्टरभल, हामी इन्स्ट्यान्टेनियसको कुरा गरिरहेको छैनौँ। सो ओमेगा भनेको के हो कि how much the sight of visions of the observer has been rotated in the given time, right? किनभने बडीलाई जब यहाँबाट यहाँ जान कति समय लाग्यो? टी समय। त्यो टी समयमा त्यो अब्जर्भरको साइट अफ भिजन कति रोटेट भयो? Theta. So omega is what? Theta by T. एउटा यो तरिका भयो ओमेगा डिफाइन गर्ने। I think सबलाई क्लियर होला how to define omega. अर्को तरिका के छ कि म चाहिरहेको छु कि यस्तो हो कि मानौँ कि यहाँ अब्जर्भर छ, एउटा अब्जर्भर छ। This is the method number one, method number one. एउटा यो तरिका भयो डिफाइन गर्ने। अर्को तरिका सुन्नु जानु होला। मेथड नम्बर टूमा यहाँ एउटा अब्जर्भर छ, राइट? अनि मान एउटा बडी यहाँ छ, त्यो बडी चाहिँ भी भेलोसिटीले मुभ गरिरहेछ, भी भेलोसिटीले, राइट? र यो अब्जर्भर र त्यो बडीको बिचको डिस्टेन्स के छ अरे? आर छ, आर छ, राइट? त मलाई बताउनु छ कि यदि बडी यहाँ छ then I have to define again omega. मलाई फेरि ओमेगा डिफाइन गर्नु छ with respect to this observer. तर मलाई बताऊ यहाँ मैले ओमेगा डिफाइन कसरी गरेको थिएँ? बडीलाई मुभ गराएको थिएँ from one point to another point, right? Right, this is the one method. Another method के छ कि यो जुन हाम्रो जुन अब्जर्भरको जुन साइट अफ भिजन्स छ, किनभने पुरा गेम साइट अफ भिजनको रोटेसनमा छ, राइट? त्यसको मतलब मैले के गरेँ, अर्को तरिका के छ ओमेगा डिफाइन गर्ने। ओमेगा डिफाइन गर्ने तरिका के छ? Omega is equal to V perpendicular by R. This is also the formula of omega. V perpendicular by R with respect to this observer. What is V perpendicular? What is V perpendicular? यो जुन अब्जर्भर र बडीको जुन लाइन जोइनिङ छ नि, लाइन जोइनिङ, जुन अब्जर्भर र बडीको जुन लाइन जोइनिङ छ, त्यो लाइन जोइनिङमा यो जुन बडी छ, यो बडीको त्यो भेलोसिटी जुन चाहिँ के छ, त्यो लाइन अफ भिजनमा के छ? पर्पेन्डिकुलर छ। मतलब बडीको भेलोसिटी भी छ, राइट? तर त्यो बडीको कुन वाला भेलोसिटी चाहियो? त्यो वाला भेलोसिटी जुन चाहिँ अब्जर्भर र बडीको लाइन जोइनिङमा के होस्? पर्पेन्डिकुलर होस्, राइट? यसलाई याद मात्र गर्नुहोस्। यसको हामी जब इक्जाम्पल गर्छौँ बेटर समझमा आउँछ। So what is V perpendicular? किनभने मलाई बताऊ, यो जुन भी परपेन्डिकुलर वाला भेलोसिटी छ, यही भेलोसिटी के गर्छ? यो साइट अफ भिजनलाई के गर्छ? रोटेट गर्छ। मैले कसरी गरेको छु थाहा छ तिमीलाई? यसरी, जस्तै यसलाई म अगाडि बनाएँ त मैले के गरेँ, यसको दुईटा भाग गरेँ कि यो भेलोसिटीको दुईटा कम्पोनेन्ट गरेँ। यो के भयो? Parallel to that line joining, अनि यो के भयो? Perpendicular to the line joining. त मलाई बताऊ, यो जुन पर्पेन्डिकुलर भेलोसिटी छ त्यो के गर्छ? यो जुन लाइन जोइनिङ छ त्यसलाई के गरिदिन्छ? रोटेट गर्छ, राइट? र everything is the game of what? Rotation of sight of visions. So मलाई बताऊ, which velocity is responsible to rotate the sight of visions? This is V perpendicular. So me V perpendicular by R लेखेको छ। What is the V perpendicular? It is the component, it is the component, it is the component of velocity. It is the component of velocity perpendicular to line joining the observer and body. Observer र body को जुन लाइन जोइनिङ छ, राइट, त्यसमा जुन भेलोसिटी को त्यो कम्पोनेन्ट जुन के छ परपेन्डिकुलर छ, त्यो चाहिँ भी परपेन्डिकुलर हो। And what is this R? It is the distance from observer to body. R मतलब के भइछ? Distance from observer to what? Body. यसलाई याद राख्नु छ। यसको मतलब यदि तिमी ठिटाको टर्ममा डिफाइन गर्न चाहिरहेछौ, then you have to move the body from one point to another, right? र यदि तिमी भी को टर्ममा डिफाइन गरिरहेछौ त जुन पोइन्टमा बडी छ, मतलब जुन पोजिसनमा बडी छ, त्यो पोजिसनमै तिमी के गर्न पाउँछौ? ओमेगा डिफाइन गर्न पाउँछौ। कसरी? त्यो बडीको कुन वाला भेलोसिटी लिने? परपेन्डिकुलर वाला velocity. This is the two way to define it, right? So I hope यहाँसम्म क्लियर होला। म यसको रिलेटेड एउटा अब्जेक्टिभ दिइरहेको छु, प्लिज ट्राई it, right? यसलाई ट्राई गर्नु। म ओके लेखिहाल्नुहोस्, अब्जेक्टिभ गरौँ अनि बेटर समझमा आउँछ हामीलाई। ल हेर्नु त कति माथि भन त, भइसक्यो होला नि। सुरुको यही त हो। सेकेन्डवाला म इक्जाम्पल दिन्छु नि, त्यहाँबाट बेटर तपाईँलाई समझमा आउँछ, राइट? आयुष, हामी एउटा प्रब्लम गरौँ अनि त्यहाँबाट बेटर समझमा आउँछ हामीलाई। So write down the one problem. Okay, के भने there is a circle, एउटा सर्कल छ, सुन्दै जाउँ। एउटा यहाँ बडी छ, यो बडीको भेलोसिटी के छ अरे? भी छ। एउटा अब्जर्भर चाहिँ कहाँ छ? सेन्टरमा छ। र एउटा अब्जर्भर कहाँ छ? सर्कमफ्रेन्समा छ। There are two observer, right? अनि यो सर्कलको रेडियस, तपाईँको रेडियस, सर्कलको रेडियस कति दिएको रहेछ? सर्कलको रेडियस कति दिएको रहेछ? Capital R, right? So मलाई बताऊ, this is the observer number 1 and this is the observer number 2. Can you say me the angular velocity relation, the angular velocity relation between relation with respect to observer 1 and 2B? के भन्छ?
एउटा अब्जर्भर 1 छ र एउटा अब्जर्भर 2 छ, right? B equal to A by 2 के लेख्छौ बाबु तिमी? B equal to A by 2 के हो B? Option number A, omega 1 is equal to 2 omega 2. B number, omega 2 is equal to 2 omega 1. Delete गरिदियो क्या? C number, omega 1 is equal to 4 omega 2. D number, omega 2 is equal to 4 omega 1. ल so the answer, omega 1 is equal to 2 omega 2. ल यही अप्सन छ। ल how to find it? How to find omega? हेरौँ के हुन्छ बाबु एकछिन। ल I think omega define गर्ने तरिका हामीलाई थाहा छ। सो मलाई बताऊ, पहिला विथ रेस्पेक्ट टु 1 निकालौँ। ओमेगा विथ रेस्पेक्ट टु के रे 1, कसको रेस्पेक्टमा निकालौँ? 1 को रेस्पेक्टमा। मलाई बताऊ सेकेन्ड तरिका के थियो? मलाई बताऊ ओमेगा निकाल्नु छ, ओमेगा 1 निकाल्नु छ त ओमेगा 1 को फर्मुला कति भयो? V perpendicular by R, right? Can you say me what is that V perpendicular? What is that V perpendicular? V perpendicular मतलब के हो? अब्जर्भर र त्यो बडीलाई के गर्ने? अब्जर्भर र त्यो बडीलाई के गर्ने? लाइन जोइनिङ गर्ने। अब्जर्भर र बडीको लाइन जोइनिङ। मलाई बताऊ अब्जर्भर र बडीको लाइन जोइनिङ कसको इक्वल छ? आर को इक्वल छ, राइट? त्यसको मतलब यहाँ स्मल are कसको इक्वल छ? Capital R, right? Right? यसको मतलब मलाई बताऊ आर के थियो, स्मल are के थियो? त्यो अब्जर्भर र त्यो बडीको लाइन जोइनिङ जुन आर को इक्वल भयो। And what is this V perpendicular? V perpendicular मतलब के हो? अब्जर्भर र त्यो बडीको लाइन जोइनिङमा त्यो भेलोसिटी जुन के छ? परपेन्डिकुलर छ। त अलरेडी यो भी यसमा परपेन्डिकुलर छँदैछ, त केही नाटकै गर्नु परेन, because already this V is perpendicular this line joining. So मलाई बताऊ भी परपेन्डिकुलरमा कति भयो? भी, अनि यो कति भयो? आर। यो समझमा आयो क्या? ओमेगा 1 एभ्रीबडी समझमा आयो? ओमेगा 1 एभ्रीबडी, ओमेगा 1 समझमा आयो? कसरी निकाले? छिटो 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 छिटो। त मलाई बताऊ कि तिमीले जुन याद गरेछौ omega is equal to V by R in a circle, त मलाई बताऊ त्यो कसको रेस्पेक्टमा हो? त्यो कसको रेस्पेक्टमा हो? त बुक अथरले जुन omega is equal to V by R लेखिरहेछ त्यो कसको रेस्पेक्टमा लेखिरहेछ? कुन अब्जर्भरको रेस्पेक्टमा? किनभने तिमी त यही फर्मुला पढला नि, V is equal to omega R. कसको रेस्पेक्टमा? Yes, with respect to the observer at center, right? यसको मतलब बुकको अथरले सेन्टरको रेस्पेक्टमा लिइरहेछ। त्यसले हामीले भनिरहेको छैन, तर इन्डाइरेक्टली त्यसले कसको रेस्पेक्टमा लिइरहेछ? सेन्टरको रेस्पेक्टमा। Very good, right? Very good. So मलाई बताऊ अब लेख्नु होला with respect to observer, with respect to 2, with respect to 2. Yes, very good. With respect to 2 त ओमेगा टी निकाल्नु छ त भेरी फर्मुला कति हो बोला? भी परपेन्डिकुलर बाई कति? आर. यसो नो। त मलाई बताऊ फेरि के गरौँ अब अब्जर्भर 2 को रेस्पेक्टमा? त मलाई बताऊ पहिला के बनाउनु पर्यो? आर बनाउनु पर्यो। What is this R? Line joining the observer 2 and that body, line joining the observer 2 and that body, line joining the observer 2 and that body. मलाई बताऊ यहाँ स्मल are कसको इक्वल? छिटो बोल। यहाँ स्मल are कसको इक्वल? 2r को इक्वल आउँछ हैन, 2 को लागि। त मलाई बताऊ अगेन यो भी परपेन्डिकुलर त्यही हुन्छ, भी नै भयो यहाँ, त भी बाई कति आयो? 2r आयो। I think everybody clear, everybody clear. त मलाई बताऊ ओमेगा 2 कति आयो? भी बाई 2r। त मलाई बताऊ भी बाई are लाई के लेख्न पायो? Omega 1, then omega 1 by कति आयो? 2 आयो। सो ओमेगा 1 को भ्यालु कति आयो? ओमेगा 1 को भ्यालु कति आयो? 2 times of omega 2। I hope यहाँसम्म क्लियर होला, राइट? के यो रिलेसन सबलाई क्लियर छ? त मलाई बताऊ एउटा अब्जर्भर सर्कमफ्रेन्समा बसेछ, म आइरहेको छु ठिठावाला रिलेसनमा आइरहेको छु बाबु, म यो अहिले मेथड 2 बताइरहेको छु, ठिठा रिलेसनमा पनि गरिदिन्छु ल। सो मलाई बताऊ सर्कमफ्रेन्सको के अरे सर्कमफ्रेन्समा जुन अब्जर्भर छ त्यसको रेस्पेक्टमा ओमेगा बेग्लै आयो, सेन्टरमा जब अब्जर्भर छ त्यसको रेस्पेक्टमा ओमेगा बेग्लै आयो। किन? हिजो मैले भनेको थिएँ जति पनि एङ्गुलर कुरा छ त्यो केमा डिपेन्ड छ? Observer and location of observer. के हिजोको पोइन्ट क्लियर भयो? किन मैले भनेको थिएँ observer and location of observer. Yes or no guys everybody? हिजोको त्यो पोइन्ट क्लियर भयो? ओके, सो I think यहाँबाट बेटर तरिकाले के लेख्न पायो कि omega with respect to center, omega with respect to center is equal to 2 times of omega with respect to what? Circumference. यो रिलेसन याद भयो भने बेटर हो। अब्जर्भर परपेन्डिकुलर डिस्टेन्समा भएपछि त अलरेडी सर्कलमा त किनभने अलरेडी मलाई बताऊ यो जुन तिमी सेन्टरबाट जब लाइन जोइनिङ गर्छौ त्यो त अलरेडी भेलोसिटी परपेन्डिकुलर नै छ नि, त कम्पोनेन्ट लिन जरुरी छैन कि त्यो डाइरेक्ट परपेन्डिकुलर नै छ क्या भेलोसिटी। त्यसैले अब अर्को मेथड एङ्गलवाला कसरी गर्ने? ल एङ्गलवाला बताइदिरहेको छु, हेर त एङ्गलवाला छिटो छिटो छिटो। यहाँ थियो एउटा अब्जर्भर, यहाँ थियो अर्को अब्जर्भर। जसले मसँग सोधेको छ मलाई बताऊ एङ्गलको लागि बडीलाई मुभ गराउनु पर्यो कि परेन? बोल त मलाई बताऊ एङ्गलको लागि बडीलाई मुभ गराउनु पर्यो कि परेन? From one point to another. छिटो बोल एभ्रीबडी। मलाई बताऊ यदि मलाई ओमेगालाई एङ्गलको टर्ममा डिफाइन गर्नु छ भने के गर्नु पर्यो? होइन होइन त्यस्तो हुँदैन, सो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। सो जस्ट हो एकजनाले बहुत राम्रो प्रश्न सोधेको छ। सर भेलोसिटी सर्कलको जुनसुकै पोइन्टमा भएपछि होइन यस्तो हुँदैन, म आइरहेको छु त्यसो, त्यो आइरहेको छु। यो चाहिँ पुरा करेक्ट छैन, म आइरहेको छु। किनभने मलाई बताऊ कुनै दिन यो बडी यहीँ पुगिहाल्यो भने, मलाई बताऊ बाबु कुनै दिन यो बडी यहीँ पुगिहाल्यो भने के त्यो टूको रेस्पेक्टमा त जिरो भइहाल्छ त्यसको लागि, होइन? बुझ्नुभयो तपाईँको डाउट? त्यो सब पोइन्टको लागि सही होइन नि, अनि गडबड हुन्छ। यसमा आइरहेको छु पोइन्टमा, अगाडि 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 बढ्नुभयो तपाईँहरू। अहिले म लेख्छु अब फाइनल पोइन्ट, यो पार्टिकुलर पोइन्टको लागि मात्र एप्लिकेबल छ। ओके, सो मलाई बताऊ कि यो बडीलाई के गर्नु पर्यो? मुभ गराउनु पर्यो। त मानव बडी यहाँबाट यहाँ पुग्यो, यहाँबाट यहाँ पुग्यो, राइट? त मलाई बताऊ पहिला यो अब्जर्भरको साइट अफ भिजन यहाँ थियो, यो अब्जर्भरको साइट अफ भिजन यहाँ थियो, अब यसको साइट अफ भिजन यहाँ गयो, राइट? त मलाई बताऊ यो एङ्गल कति भयो? यो एङ्गल मान्देऊ ठिठा, ल बताऊ। र यो अब्जर्भरको साइट अफ भिजन माने कतिले रोटेट भयो? ठिठाले। त यो अब्जर्भरको पहिला साइट अफ भिजन कहाँ थियो होला? टू वालाको, यो 1 हो, यो 2। यसको पहिला साइट अफ भिजन यहाँ थियो, अब यसको साइट अफ भिजन यहाँ गयो। सो मलाई बताऊ यो एङ्गल कति हुन्छ एनीबडी? यो एङ्गल कति हुन्छ एनीबडी? कसैले भन्न सक्छ यो एङ्गल कति हुन्छ? सेन्टरमा एङ्गल ठिठा छ भने सर्कमफ्रेन्समा कति हुन्छ? आधी हुँदैन? It's theta by 2 न। पढ्यो होला नि थ्योरम यार, यो थ्योरम पढ्यो होला नि। यस, त मलाई बताऊ यहाँदेखि यहाँ जान कति समय लागेछ? टी समयमा। त मलाई बताऊ सेन्टरवाला एङ्गल टी समयमा कति घुम्यो? ठिठा। मलाई बताऊ सेन्टरमा जुन अब्जर्भर छ, मलाई बताऊ कि जुन सेन्टरमा जुन अब्जर्भर छ त्यसको साइट अफ भिजन टी समयमा कति घुम्यो? ठिठा। तर सर्कमफ्रेन्समा जुन अब्जर्भर छ त्यो टी समयमा त्यसको साइट अफ भिजन कति मुभ भयो? ठिठा बाई 2। सो मलाई बताऊ ओमेगा 1 कति आउँछ? कति त्यसको साइट अफ भिजन रोटेट भएको छ? Theta by T. Omega 2 कति आउँछ? त्यसको साइट अफ भिजन कति रोटेट भएको छ? ठिठा बाई 2। कति समयमा? टी समयमा। त ठिठा बाई 2 मतलब के हो? Omega 1, then omega 1 by 2, then again what? Omega 1 is equal to 2 omega 2. Are you understanding the idea everybody? यो समझमा आयो कि आएन? यो बुझ्नुभयो अर्को तरिकाले, एङ्गलवाला तरिकाले? हे बोला यार, एभ्रीबडी क्लियर? ओके, सो मलाई बताऊ यो सब रिलेसन के जुन पनि पोइन्टको लागि सही छ र के यो अगेन भन्छ एकजना क्लियर छैन रे? किन क्लियर भएन यो?
किन क्लियर भएन? मलाई बताऊ, पहिला जब बडी यहाँ थियो, यहाँबाट जब यहाँ गयो त सेन्टरमा जुन अब्जर्भर छ त्यसको साइट अफ भिजन कति घुम्यो? ठिठा। त सर्कमफ्रेन्स वालाको साइट अफ भिजन कति घुम्छ? ठिठा बाई टू घुम्दैन? सेन्टरमा जुन अब्जर्भर छ त्यसको साइट अफ भिजन कति घुम्यो? ठिठा। त सर्कमफ्रेन्समा जुन अब्जर्भर छ त्यसको साइट अफ भिजन कति घुम्छ? With respect to center is equal to 2 times with respect to हो होइन? I think the figure being made wrong. Wrong बनाएको छु फिगर मैले? फिगर गल्ती बनाएको छु? कसरी बोल त, कसरी फिगर रङ बनाए? एकछिन रङ बनाएर फिगर रङ छ र फिगर रङ बनाएको छु र मैले सेम आर्कले बनाउँछ नि, ठिक छ त। यहाँ थियो, यहाँबाट यहाँ गयो त पहिला यसको साइट डिभिजन यति, यो ठिठा भयो होइन? ओरिजिनल पोजिसनमा जोइन सेकेन्ड अब्जर्भर, अनि सेकेन्ड अब्जर्भर यहाँ छ त पहिला त्यसको साइट डिभिजन यहाँ थियो, अब त्यसको साइट डिभिजन यहाँ गएको रहेछ त। अनि के फिगर रङ भएर फिगर राइट छ त? अरे सेम आर्कले सबटेन्ड गर्ने एंगल सेन्टरमा र सर्कमफ्रेन्समा रिलेसन याद छैन? सेम आर्कले के सेम आर्कले पढ्यो होला नि, सेम आर्कले यहाँ ठिठा छ भने यहाँ कति ठिठा बाई टू हुँदैन? ए यार त्यो स्ट्रेट लाइन छोडा यार। ओके, सो मलाई एउटा कुरा बताऊ, ल मलाई एउटा कुरा बताऊ, एउटा कुरा बताऊ त बाबु। यसको मतलब कि हामीले जुन ओमेगा पढेछौँ, हाम्रो बुकको अथरले ओमेगा कसको रेस्पेक्टमा लिन्छ? सेन्टरको रेस्पेक्टमा। त हामी पनि जबसम्म केही भनेको छैन तबसम्म सेन्टरको रेस्पेक्टमा काम गरौँ है। त मलाई बताऊ, एउटा अब्जर्भर यहाँ छ, सुन्दै जानु होला, अब लिङ्कअप गर्दैछु कहानीलाई। सो मलाई बताऊ, एउटा बडी छ, त्यसको भेलोसिटी भी छ यहाँ। मलाई बताऊ, जब यो बडी पुराको पुरा एक चक्कर लगाइहाल्छ, एक चक्कर घुमिहाल्छ, एक चक्कर घुम्छ, त मलाई बताऊ यो अब्जर्भरको साइट अफ भिजन कति रोटेट भइहाल्छ बोल त? If this body complete whole circle, त यो अब्जर्भरको साइट अफ भिजन कति घुम्छ? 2 pi, right? In one complete revolution sight of vision of observer rotated by 2 pi। र मलाई बताऊ त 2 पाई रोटेट गर्नको लागि म अलिकति गरिदिरहेको छु, 2 पाई रोटेट गर्नको लागि कति समय लाग्छ? Time period. त मलाई बताऊ यदि फुल ओमेगा अब कति डिफाइन भयो, मलाई बताऊ त्यसको साइट अफ भिजन कति रोटेट भयो? 2 पाई त ठिटा भयो 2 पाई, र कति समयमा? टाइम पिरियडमा। त I think ओमेगाको एउटा अर्को पनि फर्मुला आयो 2 पाई बाई क्यापिटल टी। यो समझमा आयो कि आएन? फर्मुला कहाँबाट आएको रहेछ everybody? 2 pi is what? Rotation of the sight of visions in one cycle. त one cycle मा कति समय लाग्छ? Time period. So 2 pi by capital T, this is the formula of omega also. Clear? ल माथि गरिदिए अलिकति, हेर त छिटो, कति माथि, छिटो गर त, छिटो भन त कति माथि भयो। So I think omega is equal to जुन हामी पढ्छौँ नि 2 pi by capital T, त्यो 2 पाई के हो? साइट अफ भिजनको रोटेसन हो इन अ कम्प्लिट सर्कल। कति समयमा टी, त त्यसैले 2 पाई बाई क्यापिटल टी लेखिन्छ। So this is also the formula. अब लेख्नु होला, टपिक लेख्नु होला, omega of different hand of a watch.
Omega of different hand of watch. वाचको hand हुन्छ नि, second hand, minute hand, hour hand, त्यसको लागि है टाइम पास गर्नुपर्छ किनभने एक्जाममा सोधेको रहेछ। सो मलाई बताऊ, for second hand of watch, second hand of watch, can you say me how to find second hand of a watch को how to find omega? Omega कति मलाई बताऊ, मलाई बताऊ। जब सेकेन्ड ह्यान्ड पुराको पुरा घुमिहाल्छ, राइट, पुराको पुरा घुम्छ त त्यसको साइट अफ भिजन कति भयो? 2 pi. Can you say me what is the time period of second hand watch? What is the time period of second hand watch? That is what? 60 second. एक चक्कर लगाउन कति समय लाग्छ? किनभने फर्मुला के भर्खर मैले निकालेको थिएँ नि formula 2 pi by capital T, त 2 पाईको 2 पाई भयो, तर त्यो सेकेन्ड ह्यान्डको वाचलाई एक पुरा सर्कल घुम्न कति सेकेन्ड लाग्छ? 60 सेकेन्ड। त्यो कति आयो? त्यो कति आयो? Pi by 30 radian per second. I think this is okay. For minute hand बताऊ, for minute hand of watch, for minute hand of watch बताऊ ओमेगा कति हुन्छ for minute hand of watch? छिटो ओमेगा बताऊ। त फेरि के लेख्छौ? 2 पाई बाई क्यापिटल टी। कसको लागि क्यापिटल टी? सेकेन्ड ह्यान्ड मतलब त्यो सेकेन्डको के जुन घडी आउँदैन पहिला त्यो वाला वालवाला घडी, जुन सेकेन्ड वाला के सेकेन्डको निडल के सेकेन्ड निडल के सेकेन्डको निडल सेकेन्ड वाला निडल सुई के सुई सेकेन्ड सुई, बुझ्नु भएन? त मलाई बताऊ कि मिनट ह्यान्डलाई कति टाइम लाग्छ? 60 मिनट लाग्छ, राइट? त्यो कति आउँछ तिम्रो? पाई बाई 30 रेडियन पर कति आयो? मिनट आयो। अथवा यसलाई सेकेन्डमा लेख्यो भने कति आउँछ? पाई बाई 30 इन्टु कति आयो? 60 रेडियन पर कति आयो? सेकेन्ड आयो। यसको मतलब कति आयो? पाई बाई कति आयो? 1800 radian per second. This is also okay. मिनटमा यो, सेकेन्डमा यो सब सोधेको रहेछ त गर्नै पर्छ, के गरौँ, right? For hour hand, for hour hand, hour ह्यान्डको लागि बताइदिउ ओमेगा is equal to कति? 2 पाई बाई कति रे? Capital T. Can you say me what is the capital T? What is the capital T? अब दुईटै अप्सन कसरी दिन्छ? अब दुईटा अप्सन बताऊ, एउटा सेकेन्डमा र एउटा मिनटमा थोरै दिन्छ यार, एउटै दिन्छ नि। कस्तो कुरा गर्छु? आवरलाई त 12 आवर लाग्छ नि, 12 आवर, त्यो कति आउँछ? Pi by 6 radian per hour. अब यसलाई तपाईँ मिनट र सेकेन्डमा गरिहाल्नुहुन्छ नि, कि मैले गरिदिनुपर्छ? कि यसलाई मिनट र सेकेन्डमा तिमी कन्भर्ट गर्न सक्दैनौ? यसलाई गरिहाल्छौ नि आफै, होइन? भइहाल्छ सर, ओके, टाइम पास नगरौँ यसमा। ओके, ल मलाई बताऊ omega of earth rotating about its own axis of omega of earth rotating about its own axis of rotations. त मलाई बताऊ अर्थको ओमेगा बताउनु छ। यदि त्यो अर्थ आफ्नै एक्सिसको अबाउट घुमिरहेछ भने ओमेगा is equal to कति रे? 2 पाई बाई कति? 24 आवर लाग्छ नि त्यसलाई त्यो गर्न, राइट? सो कति आउँछ? Pi by 12 radian per hour. आफ्नो मिनट सेकेन्डमा गरिहाल्नु होला, यसमा टाइम पास नगरौँ। ओके, I think यहाँसम्म तपाईँले बुझिसक्नुभयो। ल अब लेखौँ युनिफर्म सर्कुलर मोसन। हेर्ने, हामी सर्कुलर मोसन पढिरहेछौँ त सर्कुलर मोसनमा दुई टाइपको सर्कुलर मोसन हुन्छ, एउटा युनिफर्म र एउटा सर our ह्यान्डमा। अच्छा मलाई बताऊ, एक घन्टाको सुईलाई पुरा चक्कर लगाउन के 24 घन्टा लाग्छ? कस्तो मान्छे छौ तिमी, 24 घन्टा लाग्छ यार। घन्टाको सुईलाई एक चक्कर लगाउन के 24 घन्टा लाग्छ कि 12 घन्टा लाग्छ? गजब मान्छे छौ। कति माथि गर्दै छिटो बोल त। भयो बोला यार, भयो। ल हेर्ने, हामी सर्कुलर मोसन पढिरहेछौँ नि त। सर्कुलर मोसनमा दुई टाइपको सर्कुलर मोसन हुन्छ। सर्कुलर मोसनको मतलब के? Whenever a body is moving in a circle, right? Circle मतलब फुल सर्कल पनि हुन सक्छ, हाफ सर्कल पनि, क्वार्टर सर्कल पनि, राइट? सर्कुलर मोसन। त मलाई बताऊ, सर्कुलर मोसन पनि हामी दुई टाइपको पढ्छौँ, एउटा युनिफर्म र एउटा नन युनिफर्म। सुन्दै जानु होला, दुई टाइपको सर्कुलर मोसन हामी पढ्ने वाला छौँ। एउटा के रे? युनिफर्म सर्कुलर मोसन, एउटा के पढ्ने वाला छौँ? Non uniform circular motion, right? One is uniform circular motion, another is non uniform circular motion. अनि हाम्रो च्याप्टर इन्ड हुन्छ, हामी दुवै पढिहाल्यो भने। त आज हामी के पढ्छौँ? Uniform circular motion. Uniform circular motion. कसैले भन्न सक्छ what is the meaning of uniform circular motion? Suppose I said there is a body and this body is moving in a circle, right? त मलाई बताऊ, जब बडी यहाँ थियो त त्यसको भेलोसिटी कति मानौँ? V1 थियो। यहाँ पुग्यो भने भेलोसिटी कति भयो? V2 भयो। यहाँ पुग्यो भने भेलोसिटी कति भयो? V3 भयो। यहाँ कति भयो? V4 भयो। What is the meaning of uniform circular motion, everybody? Uniform circular motion को पहिला डेफिनेसन सुन्ने। युनिफर्म सर्कुलर मोसन को फर्स्ट पोइन्ट सुन्नु होला। फर्स्ट पोइन्ट, एक number point, speed of body is constant. Speed of body is constant. यसको मतलब यदि एउटा बडी के गरिरहेछ? Not constant velocity, constant velocity होइन। अर्थ रोटेटिङ अराउन्ड the सनमा कति लाग्छ त? 1 इयर होइन? टाइम पिरियड 1 इयर हुन्छ। मलाई बताऊ, speed of body is what? Constant. The first requirement is whenever a body is moving in a circular path of with constant speed, whenever a body is moving in a circular path with constant speed, then S speed with respect to center होइन। अरे स्पिड त लिनियर कुरा हो नि, लिनियर अब्जर्भरमा त्यो लोकेसन अफ अब्जर्भरमा डिपेन्ड गर्दैन के, स्पिडलाई भन्नु पर्दैन विथ रेस्पेक्ट टु। ठिक छ, भन्न पाउँछौ तिमी, त्यो नि भन्न पायो। स्पिड छ त अब्जर्भर सेन्टरकै रेस्पेक्टमा, ठिक छ, ठिक छ, त्यो पनि मोस्ट कन्सेप्चुअल भयो। Speed of body is what? Constant. यसको मतलब के पायो कि V1 is equal to V2 is equal to V3 is equal to V4। मतलब के हरेक पोइन्टमा स्पिड के हुनु पर्यो? सेम हुनु पर्यो। मैले अलग अलग नाम दिएछु V1 V2 V3 V4, तर हरेक के हुनु पर्यो? सेम हुनु पर्यो। Speed is what? Constant. This is दुई नम्बरमा मलाई बताऊ के यहाँ भेलोसिटी कन्स्टेन्ट हुन्छ एभ्रीबडी? के युनिफर्म सर्कुलर मोसनमा भेलोसिटी is constant? हेर्ने, युनिफर्म र कन्स्टेन्टमा धेरै डिफरेन्स छ। युनिफर्म भनेको मतलब के हो? कन्स्टेन्ट भनेको सुन्ने, एकजनाले एकजना एकछिन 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 एकजनाले कन्स्टेन्ट र युनिफर्मको डिफरेन्स सोधेको छ। It's a very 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 conceptual. युनिफर्मको मतलब के हो कि हरेक पोइन्टमा सेम, मतलब त्यो स्पेसको फङ्सन, यदि स्पेसको फङ्सन छ भने त्यसलाई भनिन्छ युनिफर्म, यदि टाइमको फङ्सन छ भने त्यसलाई के भनिन्छ? कन्स्टेन्ट। यदि कुनै कुरा टाइमको एकर्डिङ चेन्ज भइरहेको छैन, टाइम चेन्ज भइरहेछ तर त्यो कुरा चेन्ज भइरहेको छैन भने त्यो कन्स्टेन्ट हो। तर यस्तो म सबभन्दा बेस्ट म तपाईँलाई यसले सम्झाइदिइरहेको छु। ल, म एकजना युनिफर्म र कन्स्टेन्टको डिफरेन्स सोधेको रहेछ। युनिफर्म मानौँ कि यस्तो छ, ल हेर हेर त, यहाँ छ 1 मिटर पर सेकेन्ड, यहाँ छ 2 मिटर पर सेकेन्ड, यहाँ छ 3 मिटर पर सेकेन्ड, अनि यहाँ के छ 4 मिटर पर सेकेन्ड। त मलाई बताऊ के यसलाई युनिफर्म भन्न मिल्छ? Does the velocity is uniform everybody? के भेलोसिटीलाई युनिफर्म भन्न मिल्छ? युनिफर्मको मतलब के? युनिफर्मको मतलब के हरेक युनिफर्म भन्न मिल्दैन, not uniform. युनिफर्मको मतलब के हरेक स्पेसमा सेम हुनु पर्यो, हरेक स्पेसमा के हुनु पर्यो? सेम हुनु पर्यो। त मलाई बताऊ अलग अलग पोइन्टमा अलग अलग छ, त्यो युनिफर्म होइन, नन युनिफर्म छ। के छ? Non uniform. तर के यो, तर यसलाई के कन्स्टेन्ट भन्न मिल्छ? युनिफर्म त भएन, तर यसलाई कन्स्टेन्ट भन्न मिल्छ? It is not uniform but constant. Yes, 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 because किनभने जति समयपछि पनि आउँछौ नि हेर्न, तिमी 2 दिन 3 दिन 4 दिन पछि पनि आउँछौ, यहाँको भेलोसिटी यतिकै छ, यहाँको भेलोसिटी यतिकै छ, यहाँको भेलोसिटी यतिकै छ, यहाँको भेलोसिटी यतिकै छ। त टाइमको एकर्डिङ भ्यालु चेन्ज भएन, त्यो कन्स्टेन्ट हो। तर स्पेसको एकर्डिङ भ्यालु चेन्ज भयो भने त्यो युनिफर्म होइन। यदि स्पेसको एकर्डिङ भ्यालु सेम छ त्यो युनिफर्म हो, र यदि टाइमको एकर्डिङ भ्यालु सेम छ भने कन्स्टेन्ट हो। आई तपाईँ बुझिसक्नु होला, यति डिप जानु छैन हामीले। तपाईँको लेभल र तपाईँको औकातको एकर्डिङ युनिफर्म र कन्स्टेन्ट एउटै कुरा हो। यो एनसीआरटी को एउटा लाइनमा लेखेको छ, बेस्ट एनसीआरटी को एउटा लाइनमा लेखेको छ यो पोइन्ट मैले जुन बताएँ तपाईँलाई, बबाल छ यो, तर चाहिएन। ओके, I think तपाईँ जसलाई डाउट थियो बुझिसक्नु होला। मलाई बताऊ, velocity is constant or not? Velocity is not constant. Velocity is not constant. Velocity is not constant. Why velocity is not constant? Because velocity is vector quantity. त हरेक पोइन्टमा भ्यालु त त्यही छ, हरेक पोइन्टमा स्पिड त्यही छ, राइट? हरेक पोइन्टमा के छ तपाईँको भ्यालु त्यही छ, तर what is changing? Direction is changing, right? Every पोइन्टमा what is changing? Direction is changing. यसको मतलब के speed is not constant. Speed is not constant, but it is changing. It is changing. It is changing only in, it is changing only in directions. यसको मतलब के युनिफर्म सर्कुलर मोसनमा भेलोसिटी त कन्स्टेन्ट हुँदैन, तर केमा कन्स्टेन्ट हुँदैन? डाइरेक्सनमा, ओन्ली चेन्जिङ इन डाइरेक्सन। तर हरेक पोइन्टमा म्याग्निच्युड के हुन्छ? सेम हुन्छ। याद राख्नु होला, magnitude is same but only direction is changing, so velocity is changing because velocity is what vector quantity. हरेक पोइन्टमा म्याग्निच्युड सेम छ तर डाइरेक्सन चेन्ज भएको कारणले त्यो चाहिँ भेलोसिटी कन्स्टेन्ट छैन। 3 number point, can you say me the linear momentum? Linear momentum, linear momentum, everybody, constant or not constant? म एंगुलर भेलोसिटीमा आउँछु, म त्यो पनि भेक्टर हो, राइट? त्यो डाइरेक्सन र म्याग्निच्युड दुवै सेम हुनु पर्यो। यस, not constant, किनभने लिनियर भेलोसिटीको फर्मुला के हो? Mass into velocity vector, right? The velocity constant छैन, so linear momentum is, linear momentum मतलब P is not constant, P is not constant. अनि यो पनि केमा चेन्ज भइरहेछ? किनभने लिनियर मोमेन्टमको फर्मुला के हो? मास इन्टु भेलोसिटी। जसरी भेलोसिटी चेन्ज भइरहेछ त्यसरी नै लिनियर मोमेन्टम चेन्ज हुन्छ। So linear momentum is, it is only changing in direction, it is only changing in, it is only के भन्दैछ एकजनाले, मनिष सर यसको लागि फोर्स परपेन्डिकुलर हुनुपर्छ, किन हो त्यो? के यसको म लजिक बताऊ कि अगाडि बढौँ? एभ्रीबडी के गरौँ? ऊ भाइले सोध्या छ सर के अरे भेलोसिटी स्पिड कन्स्टेन्ट हुनको लागि, म्याग्निच्युड कन्स्टेन्ट हुनको लागि के हुनुपर्छ? परपेन्डिकुलर। के गरौँ यसको लजिक बताऊ सर, यसको लागि फोर्स परपेन्डिकुलर हुनुपर्छ, किन हो त्यो बताइदिनु, लजिक बताइदिनु। ओके, सर्टकटमा बताइदिन्छु एक लाइनमा, राइट? म तपाईँलाई एकदम जेनरल बताउँछु जहाँ होल फिजिक्समा काम लाग्छ। के याद राख्नु कि एउटा भेक्टर छ है, त्यसैले म पहिला भेक्टर पढाउने गर्छु के। एउटा भेक्टर छ, म चाहिरहेको छु यो भेक्टरको बस डाइरेक्सन चेन्ज गरौँ। There is a vector A and I want to change only the direction. I want to change only direction of vector A. म यस्तो कुरा बताइरहेको छु कि होल फिजिक्समा काम लाग्छ है। सो मलाई बताऊ कि एउटा भेक्टर छ, त्यो भेक्टर ए को मलाई बस के चेन्ज गर्नु छ, only to change the direction. मलाई म्याग्निच्युड चेन्ज गर्नु छैन। म्याग्निच्युड मतलब के हो, टेल टु हेडको जुन लम्बाइ हुन्छ त्यसलाई के भन्छ, म्याग्निच्युड। डाइरेक्सन कसले बताउँछ, यो हेडले, राइट। त मैले के भने कि मलाई यो यदि यो भेक्टरको मलाई के चेन्ज गर्नु छ, ओन्ली डाइरेक्सन। त सुन्नु होला, दुनियाँको कुनै पनि भेक्टरको बस डाइरेक्सन चेन्ज गर्नु छ त तरिका के छ, त्यो भेक्टरलाई के गर, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदेऊ। कसको रेस्पेक्टमा, टाइमको रेस्पेक्टमा। जेनरल तरिका हो। कुनै पनि भेक्टरको बस डाइरेक्सन चेन्ज गर्नु छ त के गर, त्यो भेक्टरलाई कसको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदेऊ, टाइमको रेस्पेक्टमा। त कति आयो, डिए भेक्टर बाई डिटी। अनि जुन यो डिए भेक्टर बाई डिटी छ त्यो भेक्टरमा के गरिदेऊ, परपेन्डिकुलर गरिदेऊ, डिए भेक्टर बाई डिटी। र यदि त्यो भेक्टरको टाइम डेरिभेटिभ त्यो भेक्टरमा के आयो, परपेन्डिकुलर आयो, त्यो भेक्टर थाहा छ के गर्न थाल्छ, रोटेट गर्न थाल्छ। त कुनै दिन भेक्टर यहाँ पनि पुगिहाल्छ, राइट। त्यो भेक्टर के गर्न थाल्छ, रोटेट गर्न थाल्छ। अब जसरी त्यो भेक्टर रोटेट गर्न थाल्छ त बस त्यसको केमा चेन्ज आइहाल्छ, डाइरेक्सनमा। Are you understanding what I'm trying to say? कुनै पनि भेक्टरको टाइम डेरिभेटिभ त्यसमा परपेन्डिकुलर छ भने त्यो भेक्टर के गर्न थाल्छ, रोटेट गर्न थाल्छ। र रोटेट गर्दाखेरि केमा चेन्ज आइहाल्छ, डाइरेक्सनमा। Just for the example suppose मैले यस्तो भने, एउटा इक्जाम्पल दिएँ, मैले भने एभ्रीबडी बताउनु होला, मैले भने this is the velocity, यो भेलोसिटीलाई रोटेट गर्नु छ, के गरौँ, I want to rotate this velocity, के गरौँ एभ्रीबडी, तरिका के हो, I want to rotate this velocity, के गरौँ, छिटो बोल। एस कसको रेस्पेक्टमा, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदियो त कति आयो, डिभी भेक्टर बाई डिटी। र मलाई बताऊ रेट अफ चेन्ज अफ भेलोसिटीको नाम के हो, रेट अफ चेन्ज अफ भेलोसिटीको नाम के हो, एक्सेलरेसन। त्यो एक्सेलरेसन भेक्टर आयो। यसको मतलब के, यदि एक्सेलरेसन भेलोसिटीमा के भयो, परपेन्डिकुलर भयो भने that velocity is going to rotate, that velocity is going to rotate. किन velocity is going to rotate, किनभने भेलोसिटीको टाइम डेरिभेटिभ के हो, एक्सेलरेसन हो। र कुनै पनि भेक्टरको टाइम डेरिभेटिभ त्यसमा परपेन्डिकुलर छ भने त्यो भेलोसिटी के गर्छ, रोटेट गर्छ। Are you understanding the idea everybody? दुनियाँको कुनै पनि भेक्टर रोटेट गरिरहेको छ, यसको मतलब के छ, त्यसको टाइम डेरिभेटिभ त्यसमा के छ, परपेन्डिकुलर छ। र कुनै पनि भेक्टर रोटेट गर्यो भने बस डाइरेक्सनमा मात्र चेन्ज आउँछ। जस्तै मान कि मैले यसरी भने, this is linear momentum, यो लिनियर मोमेन्टमलाई रोटेट गर्नु छ, I want to rotate this linear momentum, के गरौँ एभ्रीबडी, फेरि के गरौँ, यसको डेरिभेटिभ निकाल्नु त कति आयो, डिपी भेक्टर बाई डिटी, त कति आउँछ, rate of change of linear momentum is force. त्यो त प्रश्नमा दिएको हुन्छ नि कि acceleration is perpendicular to velocity, त प्रश्नमा आफै दिन्छ, तपाईँ किन टेन्सन छ तपाईँले। एस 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 त्यसैले त भन्छ। मलाई बताऊ, सेन्ट्रिपेटल एक्सेलरेसन रोटेट हुन्छ, त्यसको मतलब एक्सेलरेसनको पनि टाइम डेरिभेटिभ छ। The rate of change of acceleration is what, jerk. त त्यसैले जर्क आउँछ के त्यहाँ। भाव्यासा बुझ्नुभयो? सेन्ट्रिपेटल एक्सेलरेसन रोटेट हुनुको मतलब के, एक्सेलरेसनको पनि टाइम डेरिभेटिभ त्यसमा परपेन्डिकुलर छ, एक्सेलरेसनको टाइम डेरिभेटिभको नाम के हो, जर्क हो। हामी पढ्छौँ त्यो सबै कहानी। सो मलाई बताऊ एभ्रीबडी, मलाई बताऊ यो लिनियर मोमेन्टमलाई रोटेट गर्नु छ, के गरौँ, के गरौँ, लिनियर मोमेन्टमलाई कसको रेस्पेक्टमा रोटेट गरौँ, के डिफ्रेन्सिएट गरौँ टाइमको रेस्पेक्टमा, त कति आयो, फोर्स आयो। यसको मतलब यदि फोर्स लिनियर मोमेन्टममा परपेन्डिकुलर भयो भने के भइहाल्छ, If force is perpendicular to linear momentum, linear momentum is going to rotate and linear momentum को बस केमा चेन्ज आउँछ, direction. Everybody clear or not clear everybody? केही समझमा आइरहेछ? बोल बोल यार। मैले भने there is a angular momentum, there is a angular momentum. यो एंगुलर मोमेन्टमलाई रोटेट गर्नु छ, के गरौँ, यो एंगुलर मोमेन्टमलाई रोटेट गर्नु छ, के गरौँ? हेर म यति न कन्सेप्चुअल छु कि म गयो भने बहुत टाइम लाग्छ के।
म त्यसैले आफूले धेरै कन्ट्रोल गरेर अनलाइनमा पढाइरहेको छु कि, किन अनलाइनमा धेरै कुरा काटे काटे अलिकति मैले बताउनु पर्ने हुन्छ, किनभने यति डेप्थ गयो भने बडा टाइम लाग्छ के, बुझ्नु भएन? डिफ्रेन्सिएट गरौँ त कति आयो? dl vector by dt. Rate of change of angular momentum is what? Torque. कति आयो? Torque. त if torque is perpendicular to what? Angular momentum, that angular momentum is going to rotate. के यो कन्सेप्ट एकदम समझमा आयो? यसको मतलब आजदेखि फिजिक्समा कुनै पनि भेक्टर रोटेट हुनुको मतलब के हो? त्यसको टाइम डेरिभेटिभ त्यसमा परपेन्डिकुलर छ। Yes or no guys? आज मैले रोटेसन वाला गेमै खतम गरिदिएँ त्यसो भए, कि कुनै पनि भेक्टर रोटेट हुनुको मतलब के हो? कि त्यसको टाइम डेरिभेटिभ त्यसमा परपेन्डिकुलर छ र हुनै पर्छ। I think जसको डाउट थियो क्लियर भयो, यस लेखिदिउ त। जसको डाउट थियो क्लियर भयो बाबु, छिटो अब बुझ्नुभयो एकदम general concept. Yes, okay. So यार हामी तिमी मलाई कहाँबाट कहाँ लगाइदियो यार, कहाँ थियौँ हामी? Okay, linear momentum is not constant. आउँछु भाइ यार, म एङ्गुलर मोमेन्टम आइरहेको छु, पख न यार। यसको 11वटा पोइन्ट लेखाउनु छ। कतिवटा? 11वटा। 11वटा पोइन्टमा टर्क पनि आउँछ, एङ्गुलर मोमेन्टम पनि आउँछ, धेरै कुरा आउँछ। अहिले तिनवटा मात्र लेखाएको छु, अहिले 8वटा पोइन्ट बाँकी छ, 11वटा पोइन्ट छ यसको। ल चौथो पोइन्ट लेख, एक्सेलरेसन। ल पहिला काइनेटिक एनर्जी भन्नु। ल kinetic energy, kinetic energy is constant or not? Yes, kinetic energy is constant na, because the speed is not changing. Kinetic energy is constant. यो स्केलर क्वान्टिटी हो त बस म्याग्निट्युडले हुन्छ यो कन्स्टेन्ट। ल 5 नम्बरमा ल अलिकति वर्क डन बोल त, work done, work done, work done कति आउँछ? वर्क डन, वर्क डन छिटो। युनिफर्म सर्कुलर मोसनमा वर्क डन कति आउँछ? वर्क डन 0 आउँछ। किन 0 आउँछ? सबभन्दा पहिला यो वर्ड राइट छ र, because work done त जहिले पनि फोर्सले गर्ने हो नि, त वर्क डनमा त फोर्स लेख्नु पऱ्यो कि परेन? नो डिस्प्लेसमेन्ट। कसरी नो डिस्प्लेसमेन्ट? कस्तो कुरा गर्छौ? एस परपेन्डिकुलर, त्यो ठिक छ। म दुईटा तरिकाले बताउँछु। वर्क इनर्जी थ्योरमले पनि V square is not constant. कसरी V square not constant? How can you say V speed हो नि यार, भी त कन्स्टेन्ट छ भाइ। V square, how V square? अब v square कसरी कन्स्टेन्ट छैन यार? बताउ त पहिला, भी स्क्वायर कसरी कन्स्टेन्ट छैन? कस्तो कुरा गर्छ? अरे 1/2 mv square हो भाइ formula. V is speed, V is speed, speed is constant. ल वर्क डनको पहिला हामी त्यो गरिहालौँ basic formula, integration of what? F dot ds. This is F dot ds, right? र मलाई बताऊ, यो हाम्रो वर्क डनको फर्मुला छ। अलि यसलाई हामी अलि पेन्डिङमा राखौँ। केमा राखौँ? पेन्डिङमा। र अलिकति एक्सेलरेसनको बारेमा बुझौँ, अनि फेरि हामी यहाँ आउला, फेरि हामी यहाँ आउला। Don't worry, फेरि हामी आउला। मलाई तपाईँको चार्ट हेरेर बुझिसकेँ, धेरैजनालाई कन्फ्युजन छ, त्यसैले पहिला हामीले एक्सेलरेसनको बारेमा सम्झौँ, त्यसपछि वर्क डनलाई पेन्डिङमा राखेको छु। हामी सल्भ गरौँ। मलाई 5 नम्बर पेन्डिङमा छ, we have to solve it. So मलाई बताऊ एक्सेलरेसन, मलाई बताऊ एक्सेलरेसनको काम के हो? एक्सेलरेसनको काम के हो? Everybody, what is the main game of acceleration? एक्सेलरेसनको काम के हो? What is the main work of acceleration? Velocity change गर्ने। यस, भेलोसिटी चेन्ज गर्ने।
एक्सेलरेसनको काम हो टु चेन्ज इन भेलोसिटी। त मलाई बताऊ भेलोसिटी कुन क्वान्टिटी हो? Vector quantity. त मलाई बताऊ भेलोसिटीमा चेन्ज गर्नु छ भने कुन कुन तरिकाले चेन्ज गर्न पाइन्छ? मलाई बताऊ। Increase or decrease? No. Okay, मलाई बताऊ, तिमी भनिरहेको छौ एक्सेलरेसनको काम हो टु चेन्ज भेलोसिटी, राइट? मतलब मलाई बताऊ एक्सेलरेसनको काम के हो? एक्सेलरेसनको काम हो टु चेन्ज भेलोसिटी। एक्सेलरेसनको काम हो टु चेन्ज भेलोसिटी। र मलाई बताऊ भेलोसिटी कुन क्वान्टिटी हो? भेक्टर क्वान्टिटी हो। कुन क्वान्टिटी हो? भेक्टर क्वान्टिटी हो। त मलाई बताऊ भेक्टरलाई कतिवटा तरिकाले चेन्ज गर्न पाइन्छ बोल? मलाई बताऊ भेलोसिटी चेन्ज गर्नुको मतलब भेक्टर चेन्ज गर्नु? ए पागल भइसकेको छु कि? तीन तरिकाले चेन्ज हुन्छ यार। अरे यार भेक्टर हो नि, म्याग्निच्युड प्लस डाइरेक्सन। तिमीहरू भेक्टर च्याप्टर पढिसक्यौ कि छैन यो बताउ त पहिला। तिमीहरू भेक्टर च्याप्टर पढेछौ कि छैनौ? नो। अनि किन पढिरहेछौ त? अनि भेक्टर पढेकै छैनौ भने के पढिरहेछौ त बेकारको? तिमीलाई केही थाहै छैन भेक्टर, यो सब पढेको छैन कि भेक्टरले कतिवटा तरिकाले चेन्ज गरिन्छ? तिमीहरू पढे होइन? किन how many ways the vector get change? सुन यार आडा ल मलाई बताऊ भेक्टर चेन्ज गर्नु छ भने in how many ways? Change the magnitude, not the direction, not change the magnitude, change the direction, or change the both. त मलाई बताऊ भेक्टरलाई कतिवटा तरिकाले चेन्ज गर्न पाए? तीनटा तरिकाले चेन्ज गर्न पाइन्छ। त मलाई बताऊ भेक्टर तीनटा तरिकाले चेन्ज भयो, त मलाई बताऊ भेलोसिटी कतिवटा तरिकाले चेन्ज हुन्छ बोल त? In how many ways the velocity get change? Three ways. Change the magnitude, change the direction or change the both, right? यसको मतलब भेलोसिटी तीनटा तरिकाले चेन्ज भयो, म्याग्निच्युड चेन्ज गर, डाइरेक्सन चेन्ज गर वा दुवै चेन्ज गर। त हेर्ने, त यसको मतलब अब हामी अलिकति एक्सेलरेसनको बारेमा डिटेल जाम। एक्सेलरेसन हामी दुई टाइपले डिफाइन गर्छौँ। एउटालाई भन्छौँ ट्यान्जेन्सियल एक्सेलरेसन, एउटालाई भन्छौँ ट्यान्जेन्सियल एक्सेलरेसन, अनि एउटालाई भन्छौँ रेडियल एक्सेलरेसन। कुन एक्सेलरेसन? Radial acceleration. Okay, हेर्ने, ट्यान्जेन्सियल एक्सेलरेसन हामी के भन्छौँ? एटी, र रेडियललाई हामी के भन्छौँ? AR, right? त सुन्ने, ट्यान्जेन्सियल एक्सेलरेसनको काम के हो? Only to change the speed. Please note it down. Tangential एक्सेलरेसनको एउटै काम हो, only to change the speed, only to change the speed. AR को काम के हो? Only to change the direction, only to change directions. यसको मतलब मैले दुईटा टाइपको एक्सेलरेसन निकाले, राइट? एउटा के? ट्यान्जेन्सियल एक्सेलरेसन। त ट्यान्जेन्सियल एक्सेलरेसनले के गर्छ? ओन्ली के गर्छ? स्पिडलाई चेन्ज गर्छ, स्पिड बढाइदिन्छ वा घटाइदिन्छ। तर रेडियल एक्सेलरेसनले के गर्छ बोला? डाइरेक्सन चेन्ज गर्छ, राइट? होइन, रेडियल र सेन्ट्रिपेटल अलग हो। त्यो रेडियललाई सेन्ट्रिपेटल कतिखेर भनिन्छ? जब त्यो टुवार्ड सेन्टर लाग्छ। म आइरहेको छु त्यसमा बाबु, don't worry. त्यसैले रेडियल लेखेको छु। जब त्यही रेडियल एक्सेलरेसन टुवार्ड सेन्टर लाग्न थाल्छ नि, रेडियलको मतलब हो भेलोसिटीको perpendicular. Okay, radial angular same होइन। पहिला म जे पढाइरहेको छु त्यो बताऊ। मलाई बताऊ कि ट्यान्जेन्सियल एक्सेलरेसनको काम के हो? Only to change the speed. Only to change the speed मतलब के? Only to change the what? Magnitude. Speed change गर्नुको मतलब के चेन्ज गर्नु? Only magnitude. यसको मतलब जुन एक्सेलरेसनले मात्र भेक्टरको म्याग्निच्युड चेन्ज गरिरहेछ त्यसको नाम के हो? ट्यान्जेन्सियल। अनि जुन एक्सेलरेसनले भेक्टरको बस डाइरेक्सन चेन्ज गर्यो त्यसको नाम के हो? रेडियल। मतलब जुन एक्सेलरेसनले भेलोसिटीको बस डाइरेक्सन चेन्ज गर्यो त्यसको नाम रेडियल। जुन एक्सेलरेसनले भेलोसिटीको बस म्याग्निच्युड बढाइदियो घटाइदियो त्यसको नाम के हो? ट्यान्जेन्सियल। यति कुरा याद राख्नु छ।
र मलाई बताऊ, यदि दुवै चेन्ज भइरहेछ भने एस नर्मल हो यो, यसलाई नर्मल एक्सेलरेसन पनि भन्छ। Okay, very good, it's a normal acceleration. कसैले भन्न सक्छ? यदि म माथिको देखाइदिरहेको छु, एकछिन माया है। सो मलाई बताऊ, यदि त्यो भेलोसिटीको दुवै चेन्ज भइरहेछ, म्याग्निच्युड पनि डाइरेक्सन पनि, त मलाई बताऊ त्यहाँ कुन कुन एक्सेलरेसन प्रेजेन्ट होला बोल त। यदि त्यो भेलोसिटीको दुवै चेन्ज भइरहेछ, म्याग्निच्युड पनि डाइरेक्सन पनि, त्यहाँ कुन कुन एक्सेलरेसन होला? दुईटै एक्सेलरेसन होला। तिनटा कसरी तिनटा हुन्छ? दुईटै हुन्छ नि, बोथ रेडियल एन्ड ट्यान्जेन्सियल हुन्छ, बोथ रेडियल एन्ड ट्यान्जेन्सियल हुन्छ। ओके, सो मलाई बताऊ ट्यान्जेन्सियल कसरी हुन्छ? ट्यान्जेन्सियल एक्सेलरेसन कति लाग्छ? यो कता लाग्छ? ट्यान्जेन्सियल एक्सेलरेसन कता लाग्छ? भेलोसिटी यता छ, भेलोसिटीको डाइरेक्सनमा जुन एक्सेलरेसन लाग्छ त्यसको नाम के हो? ट्यान्जेन्सियल। अथवा भेलोसिटीको अपोजिट डाइरेक्सनमा जुन एक्सेलरेसन लाग्छ त्यसको नाम के हो? ट्यान्जेन्सियल। यदि भेलोसिटीको डाइरेक्सनमा एक्सेलरेसन छ भने त्यसको नाम के हो? ट्यान्जेन्सियल। अपोजिटमा छ भने के हो? ट्यान्जेन्सियल। तर यदि त्यो एक्सेलरेसन भेलोसिटीको डाइरेक्सनमा छ त त्यो के गर्छ? स्पिड बढाउँछ। र यदि त्यो एक्सेलरेसन भेलोसिटीको अपोजिटमा छ भने के गर्छ? स्पिड घटाउँछ। र त्यो एक्सेलरेसनको नाम के हो? ट्यान्जेन्सियल। र मलाई बताऊ, यदि भेलोसिटी यता छ र बस यसको डाइरेक्सन मात्र चेन्ज गर्नु छ त मलाई बताऊ यो भेलोसिटीको बस डाइरेक्सन मात्र चेन्ज गर्नु छ भने यसको टाइम डेरिभेटिभ के हुनु पर्यो? पर्पेन्डिकुलर, मतलब एक्सेलरेसन। र त्यो एक्सेलरेसनको नाम के हो? Radial acceleration. यसको मतलब radial acceleration is what? Perpendicular to what? Velocity. If radial acceleration is perpendicular to velocity, so यो भेलोसिटीको बस के चेन्ज हुन्छ? डाइरेक्सन चेन्ज हुन्छ। The radial acceleration is always perpendicular to what? Velocity. I hope यहाँसम्म क्लियर होला। I hope यहाँसम्म क्लियर होला है। ओके, I think time पनि सकिसकेको छ। तपाईँले यहाँसम्म फसाइदिनु भने टाइम लाग्यो के, त्यो भ्याक्टर रोटेसनमा फसाइदिनु भयो, टाइम ओभर। ओके, तपाईँहरू त्यो रोटेसनमा सुरुको क्वेसन स्टार्टिङको हेराइदिनु।